राजावादीहरूले जो सलबल आएका छन् त्यसको कारण भनेको ओलीजी हो। ओलीजी व्यवस्था पुर्याउनु भएर व्यवस्था विरोधी गतिविधि गर्नुभएको छ।
सरकारलाई लयमा आउनका लागि चुनौती भन्छौँ र अहिले हामी सरकारमा जानका लागि हतारिएका छैनौँ। अब कसै एउटा मात्रै शक्तिलाई परिलक्षित गरेर विरोध मात्रै भन्दा पनि सरकार सुशासनको लय बिगारेर कुशासनतिर छ, त्यसलाई लयमा फर्काउनु पर्ने छ र खबरदारी गर्नुपर्ने जरुरी छ। पश्चगमनकारी सोच, दृष्टिकोण, विचार बोक्नेहरू चाहिँ उच्छृङ्खल, अराजक र उहाँहरू पनि लय बिगारेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई पनि खबरदारी गर्ने चुनौती दिनुपर्ने स्थिति छ। त्यसैले पश्चगामनकारी सोचाइ दृष्टिकोण भएकाहरूलाई चुनौती दिने, सरकारलाई लयमा ल्याउनका लागि खबरदारी गर्ने उद्देश्यका साथ साङ्केतिक र प्रतीकात्मक हिसाबले आजको एक दिने विरोध प्रदर्शन हो। बाँकी हामी यो सन्देशमूलकले जान्छ र अरू पछि हामी परिस्थिति अनुसार गर्छौँ।
राजावादीहरूको सक्रियताले तपाईँहरू आत्तिनु भयो, डराउनु भयो भन्छन्, के हो?
अहिलेलाई आत्तिहाल्न पर्ने स्थिति पनि छैन, यो केही होइन भनेर यसलाई अवमूल्यन पनि गर्नु हुँदैन। त्यसैले यो व्यवस्था ल्याउनका लागि जसले हामीले रगत बगायौँ, आन्दोलनमा गयौँ, ती पार्टी र नेताहरूका बिचमा कैयन सीमा कमजोरीहरू छन्, त्यसलाई सच्याउनुपर्छ, रूपान्तरण गर्नुपर्छ। बाँकी फेरि यो व्यवस्थाको विकल्प भनेको चाहिँ पश्चगमनकारी सोचाइ होइन, फेरि पनि यो व्यवस्थालाई सुदृढ गर्ने, अगाडि लैजाने नै हो। त्यसैले हामी यो व्यवस्थालाई चाहिँ रूपान्तरणकारी उन्नत प्रकारको व्यवस्था बनाउन चाहन्छौँ, त्यसरी सोच्नुपर्छ।
तर माओवादी दलहरूको राष्ट्रिय सहमतिको सरकार अथवा मोर्चा बन्दैछ अरे हो?
अहिले माओवादीको र समाजवादी मोर्चाको सरकारका बारेमा प्राथमिकता छैन। यो सरकारले गरेका गलत क्रियाकलापको प्रतिपक्षका हैसियतले हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ, सरकारलाई लयमा आउनका लागि चुनौती भन्छौँ र अहिले हामी सरकारमा जानका लागि हतारिएका छैनौँ।
यो राजावादीहरूको सक्रियता ओली सरकारको कारणले गर्दा मात्रै आयो कि तपाईँहरूको पनि गल्ती कमजोरी छ? योभन्दा अगाडि त तपाईँहरू पनि सरकारमा बस्नुभएको थियो।
त्यो कुरा हामीले भनेकै छौँ। यो व्यवस्थाका पक्षमा लड्ने पार्टी र तिनका नेता कार्यकर्ताहरूका प्रशस्त सीमा कमजोरी गल्तीहरू छन्, ती सीमा कमजोरीहरूलाई सच्याउनुपर्छ, रूपान्तरण गर्नुपर्छ, त्यसलाई ध्वंस गर्ने होइन। र यो व्यवस्थामा भएका कमी कमजोरीलाई देखाएर धमिलो पानीमा माछा मारेर राजा ल्याउन सकिन्छ या राजतन्त्र भन्ने कुरा पनि सम्भव छैन। त्यसैले यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको लोकतन्त्र र गणतन्त्र हो, न कि राजावादी या राजतन्त्र। त्यसैले राजावादी र राजतन्त्रको छलफल गर्नु भनेको समयको बर्बादी हो, त्यतातिर छलफल गर्नु जरुरी छैन। हस् हस्, यसलाई बन्द गर्नु होला।
करिबन लाखौँ लाखभन्दा बढी जनताहरू अहिले यहाँ समावेश हुनुभएको छ। यो यथास्थितिवादी, यो प्रतिगामी शक्तिहरूलाई परास्त गर्नको निमित्त समाजवादी मोर्चाले जो यो आयोजना गरेको छ, आज हामीले सोचे भन्दा पनि यो जनताहरू यत्रो आइरहँदाखेरि राजावादीहरूलाई हामी भन्न चाहन्छौँ, पश्चगामी शक्तिहरूलाई हामी भन्न चाहन्छौँ, यहाँ अहिले यत्रो लाखौँ लाखको उपस्थितिमा उपस्थित हुनुभएको जनताहरू के हो? यो अहिले मेरो अगाडि पछाडि देख्नु भएको जनता के हो? यी पश्चगामी शक्ति हुन्? कदापि होइनन्, यी अग्रगामी शक्ति हुन्। प्राप्त उपलब्धिलाई संस्थागत गर्नको निमित्त अहिले लाखौँ लाख, लाखौँ भनेको थियो, मलाई लाग्छ लाखौँ लाख जनता यहाँ उपस्थित हुनुहुन्छ। म समग्र समाजवादी मोर्चाका आदरणीय नेतृत्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी यो प्राप्त उपलब्धिलाई संस्थागत गर्नको निमित्त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई, कलाकार पत्रकार सबैलाई मैले धन्यवाद दिँदै यो बृहत जनमास ती राजावादी भन्ने साथीहरूलाई यहाँ हेर्नुहोस्, यी लाखौँ लाख तपाईँहरूले भाडाका मान्छे ल्याएर त्यहाँ तपाईँको विभिन्न टिक्रम अपनाएर, विभिन्न चाहिँ तरिका अपनाएर तपाईँहरूले देशी विदेशीको ग्रान्ड डिजाइनिङमा चलखेल गरेर आफ्नै नेपाल आमालाई तपाईँले रुवाउने काम गर्नुभएको छ। यो किमार्थ माप्य छैन, नेपाली जनताले त्यसको मूल्याङ्कन गर्नेछन्। तपाईँहरूलाई ल्याएर यही सडकमा यी प्रगतिगामी जनताहरूले ल्याएर तपाईँहरूलाई बुट बजार्न नपरोस् भन्न पनि म चाहन्छु। म गोदावरी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, त्यहाँका जनताले माया गरेको वडा अध्यक्ष म आज किन यहाँ आउनु पर्यो? किन यहाँ आउनु पर्यो भने यदि हामीले यो प्राप्त उपलब्धिलाई संस्थागत गर्न सकेनौँ भने यी यथास्थितिवादी शक्तिहरू, यो अहिले जो यथास्थितिवादी र पश्चगामी शक्तिहरू, प्रगति यो प्रतिगामी शक्तिहरूलाई हामीले परास्त गर्नको निमित्त लाखौँ लाख जनतालाई आदरणीय नेतागणहरूले हामीले जो आह्वान गरेका थियौँ, आज यो जनमासलाई देखाउन पत्रकार साथीहरूलाई म अनुरोध गर्दछु। हामी गोली खान तयार छौँ, हामी मर्न तयार छौँ, तर दलित, जनजाति, भूमिहीन, सुकुम्बासी, महिला सबैलाई दिएको यो अधिकारलाई किमार्थ हामी ढल्न दिने छैनौँ, यो ढल्ने छैन। राजावादी शक्तिहरूलाई म भन्न चाहन्छु, जसरी हिजोका दिनमा जनताले अधिकार जनताको छोरालाई दिँदै गर्दा ज्ञानेन्द्रलाई दया गरेको हो, उहाँले घुँडा टेकेर मलाई बस्ने ठाउँ दिनुहोस्, केही गाडी दिनुहोस्, सुविधा दिनुहोस् भन्दै गर्दा आज विदेशी शक्तिको ग्राइन्ड डिजाइनमा जसरी उहाँहरूले चलखेल गरिरहनु भएको छ, नेपाली जनताले अहिलेको यो शक्तिले र यो सरकारले पनि ध्यान दिन जरुरी छ कि ज्ञानेन्द्रलाई तत्काल नै कानुनी कठघरामा ल्याउन, जनताको कठघरामा ल्याउन पनि जरुरी छ। युवा साथीहरू, श्रमजीवी साथीहरू, सबै साथीहरू अब प्रगतिको लागि, यो राष्ट्र निर्माणको लागि, यो राष्ट्र रहे मात्र हामी रहन्छौँ, त्यसको लागि अहिले जो आज 15 गते लाखौँ लाख जनता यहाँ उपस्थित हुनुभएको छ, यसलाई सम्पूर्ण देश र विदेशमा रहनुभएका, प्रगति चाहनुभएका दलित, जनजाति, हरुवा चरुवा, भूमिहीन, सुकुम्बासी सबैले हेर्न जरुरी छ। घर घरमा, चोक चोकमा, पसल पसलमा यो प्रगतिको, यो अग्रगामी शक्तिको र प्राप्त उपलब्धिलाई संस्थागत गर्नलाई चर्चा परिचर्चा र बहस चलाउन जरुरी छ। र अब सबै नेपालीहरू गोली खान तयार छन्, मर्न तयार छन्, तर यो उपलब्धिलाई गुमाउन दिने छैनौँ, हामी गुमाउन दिने छैनौँ।
यो तपाईँहरूको आजको आन्दोलन सरकार विरुद्ध हो कि राजावादी विरुद्ध हो?
यो हाम्रो आन्दोलन मुख्यतः ओली सरकारको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनको विरुद्ध हो। हामीले श्रृङ्खलाबद्ध आन्दोलन गर्दै आएका थियौँ, खबरदारी सभाहरू गर्दै आएका थियौँ, तराई मधेस जागरण गर्दै आएका थियौँ। र पछिल्लो समय जो नेपाली जनता व्यवस्थाकै विरुद्धमा छ भनेर जो राजावादीहरूले पनि भ्रम छर्ने प्रयत्न गरिरहेका थिए, यो नेपाली जनता व्यवस्थाको विरुद्ध छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धमा छैन, त मूलत ओली सरकारको चाहिँ अब यो व्यथिति र अराजकताको विरुद्धमा छ। यसले एउटा वितृष्णा, आक्रोश, उत्तेजना पैदा गरेको छ, आक्रोश, घृणा पैदा गरेको छ। यसले राजावादीहरूलाई फाइदा पुगिरहेको छ। त्यसकारण राजावादीहरूको पक्षमा जनता छैन, जनता अहिले पनि यो व्यवस्थाको पक्षमा छ भनेर हामीले एउटा जवाफ जनताको उपस्थितिबाट जवाफ दिनुपर्ने थियो र त्यही जवाफ दिनको लागि हामीले यो कार्यक्रम गरेका हौँ।
राजावादीहरूको सक्रियताले तपाईँहरू आत्तिनु भयो, डराउनु भयो भन्छन्।
त्यसो होइन, राजावादीदेखि हामी डराएका छैनौँ। राजावादीहरूले जो सलबल आएका छन् त्यसको कारण भनेको ओलीजी हो। ओलीजी व्यवस्था प्रमुख भएर व्यवस्था विरोधी गतिविधि गर्नुभएको छ। भर्खरै गैर कानुनी कुलमानजीको बर्खास्तीसम्म आउँदा उहाँले सुल्टो बाटो हिँड्नुभएकै छैन, उल्टो बाटो हिँड्नु भएको छ। राम्रो काम गर्नुभएकै छैन, खराब काम गर्नुभएको छ। त्यसकारण उहाँहरूले गरेको खराब कामको कारणले गर्दा कहीँ जनतामा भ्रम पैदा हुन्छ र त्यसको फाइदा राजावादीलाई हुन्छ कि भन्ने कुरा चाहिँ हामी सतर्क भएका हौँ, डराएका होइनौँ र यो हुने सम्भावना पनि छैन।
तपाईँहरू डराएरै आज यत्रो आन्दोलन गर्नुभयो भनेर भन्छन्।
त्यो होइन, हामीले त यो आन्दोलन पूर्वनिर्धारित कार्यक्रम हो, यहाँहरूलाई राम्रोसँग थाहा छ। हामीले यो निर्णय 15 गतेको कार्यक्रम निर्णय गरिसकेपछि राजावादीहरूले तीन कुनेमा कार्यक्रम राखेका हुन् भनेपछि उनीहरूको अराजकता हो र हाम्रो व्यवस्थित कार्यक्रम हो। हामीले घोषणा गरेपछि कार्यक्रम जुधाउन मिल्दैन नि त। तर हाम्रो
राजा फर्किन्छ कि फर्किँदैन त?
त्यो कल्पना पनि गर्न सकिन्न। नेपालको सन्दर्भमा तपाईँले सोध्नु न राजावादीहरूलाई, राप्रपाले उपनिर्वाचनमा चुनाव जितो, पत्रकार महासङ्घमा चुनाव जितो, भर्खरै सोभी निर्वाचनमा काहीँ सिट ल्यायो, अनि 79को चुनावमा 14 सिट आयो। त्यो 14 सिट आउन लागेको भोट दिएका राजावादीहरू हिजो पनि ती गणतन्त्रवादी थिएनन्, आज पनि हुँदैनन्, भोलि पनि हुँदैनन्। तिनै मान्छेहरू अहिले जहाँ देखे पनि तिनै देखेका हुन्। त्यस कारण उनीहरूको बढोत्तरी भएको होइन, तर ओलीजीको गतिविधिको कारणले के छ, उनीहरूलाई सलबलाउने, उनीहरू सक्रिय हुने एउटा वातावरण बनेको छ। त्यसकारण मुख्य समस्या अहिले ओली सरकार हो। ओली सरकारको जुन अराजनीतिक गतिविधि, गैर कानुनी गतिविधि हो, असंवैधानिक अलोकतान्त्रिक गतिविधि हो, त्यसकारण त्यसको विरुद्धमा पनि हामीले खबरदारी सभा गरेका हौँ। धन्यवाद।
यहाँ गणतन्त्र ल्याउनको मुख्य भूमिका निर्वाह गर्ने माओवादीका नेताहरूले माओवादी पार्टीको पनि
होइन, हामी सरकारमा बस्दा हामीले राम्रो काम गऱ्यौँ हो। हामी सरकारमा बस्दा सुशासन, स्वतन्त्र, सामाजिक न्यायको नेतृत्व गऱ्यौँ, 18 महिना सरकार सञ्चालन गऱ्यौँ, त्यसले जनतामा उत्साह पैदा गऱ्यौँ हो। ओली आइसकेपछि सबै भ्रष्टहरू जेलबाट निकालिएका छन्, भ्रष्टाचारका फाइलहरू बन्द भएका छन्, होइन, कमिसनभन्दा बाहेक अरू केही काम भएको छैन। त्यस कारणले गर्दा हामीले पाएको अवसरको सदुपयोग गरेका छौँ। उनी प्रतिगामी सोच चिन्तन निष्कर्षसहितको नेतृत्व गरेका छन्। त्यस कारणले गर्दा अहिलेको समस्या भनेको ओलीजी नै हो, ओली सरकार नै हो। धन्यवाद।
अन्तिम एउटा प्रश्न,